उपसमितिको तर्फबाट एकजना हामी उत्कृष्ट कार्य समितिको जसले सबैले 100% योगदान दिनुभएको छ, त्यो मध्ये पनि हामीले एकजनालाई चाहिँ हामीले सम्मान गर्ने हामीले कार्यक्रम राखेका छौँ। र हामीले चाहिँ हामी आज पाल्नुभएको अतिथिज्यूहरूलाई हामी त्यस पहिलो चरणको चाहिँ हामीले औपचारिक कार्यक्रमलाई हामी सकाउनेछौँ र त्यस पछाडि हामी दोस्रो तर्फबाट प्रतिवेदन पेश गरिदिनुको लागि म शिक्षा समितिका संयोजक उषा गुरुङज्यूलाई म अनुरोध गर्दछु।
योगराज सुवेदीज्यू, अतिथिहरू खगेन्द्र पोखरेल, शर्मिला गौतमज्यू, समरबहादुर गुरुङज्यू र उपस्थित हुनुभएका सहकारी डिभिजन कार्यालयका अतिथि भारती मिश्रज्यू, यस संस्थाका कार्य समितिमा रहेका सञ्चालकज्यूहरू, लेखा सुपरीवेक्षणका संयोजक लगायत सदस्यहरू, ऋण समितिका संयोजक लगायत सदस्यहरू, शिक्षा उपसमितिका संयोजक लगायत सदस्यहरू।
छु। यसमा ऋणमा हामीले सकेसम्म चाहिँ नियम पालन गरेरै काम गरेको जस्तो लाग्छ र कतिपय मान्छेहरूले चाहिँ अब हाम्रो सदस्यहरूले अलिकति ए यो मान्छेले अलिक काम गर्दैन, यसले अलिक टाइट गर्छ मात्रै भन्ने हुन्छ। टाइट नगर्दा फेरि यो सहकारी आज हाम्रो १४औं वार्षिक साधारण सभा पनि हुँदैन थियो होला। मैले चाहिँ यहाँ टाइट नगरिदिएको भएदेखि सबैलाई मेरो न्यानो अभिवादन। सबैले सेयरमा बचत गर्नुहोस्, सेयरमा लगानी गर्नुहोस् र आफूलाई पिरमार्का परेको काममा भन्नुहोस् र तपाईँहरूको मौखिक भन्दा पनि नातावाद कृपावाद भन्दा पनि तपाईँहरूको धितो जमानतमा चाहिँ हामीले ज्यादा प्रायोरिटी दिने गरेको छ। त्यसैमै संलग्न भएर आइदिनु होला भन्दै यो मेरो दुई शब्द यहीँ समाप्त गर्छु। जय सहकारी, जय नेपाल।
नमस्कार। यस आशिमाला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको १४औं वार्षिक साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विस्तृत बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 का वडा सदस्यज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, यस सहकारीका सञ्चालक समितिका सदस्यज्यूहरू, विभिन्न समिति उपसमितिका सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्यज्यूहरू, कर्मचारीज्यूहरूमा म भारती मिश्र आफ्नो व्यक्तिगत तर्फबाट र बुढानीलकण्ठ नगरपालिकाको सहकारी शाखाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। पछिल्लो समयमा सहकारी एकपछि अर्को गर्दै समस्याग्रस्त भइरहेका छन् भने सहकारी भन्ने बित्तिकै झस्कने अवस्था सिर्जना भएको छ। हामीले यस्ता समस्याहरूलाई नीतिगत सुधार गरी सहकारीको मूल्य र मान्यतामा आधारित रही अगाडि बढ्नु आजको आवश्यकता हो। हामीले अन्यत्रका सफल र राम्रा अभ्यासलाई अवलम्बन गर्दै सहकारीको उद्देश्य, मूल्य, मान्यतामा आधारित भई नियमसम्मत तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ। राज्यले अङ्गीकार गरेको अर्थतन्त्रको तीन खम्बामध्ये सहकारीको खम्बालाई सबल बनाउन खेलेको भूमिका नै यस सहकारीको सकारात्मक पक्ष हो। सहकारीको मूल्य, मान्यता र सिद्धान्तलाई अक्षरांश पालना गर्दै सुशासन र पारदर्शी सहितको प्रतिबद्धता अपनाई सदस्य तथा समुदायलाई केन्द्रबिन्दुमा राखेर सहकारी क्षेत्रको गरिमा अभिवृद्धि गर्ने उद्देश्यसहित संस्थाको साधारण सभा सफल, सभ्य र भव्य होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी, जय बुढानीलकण्ठ।
खोलेर खोलेर चाहिँ प्रदान गर्नुभयो भने राम्रो हुन्छ है। त्यस्तै गरेर मलाई भर्खरै प्राप्त सूचना अनुसार हाम्रो कपन प्रहरी प्रभागबाट पाल्नुभएको कपन प्रहरी प्रभागका प्रमुख आदरणीय योगराज सुवेदीज्यू पनि उहाँको पनि समयको कारण पश्चात उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि मैले अनुरोध गरेँ। आदरणीय अध्यक्षज्यूलाई मैले मायाको चिनो प्रदान गरिदिनुको लागि अनुरोध गरेँ र त्यस्तै गरेर अतिथिको रूपमा हाम्रो वरिष्ठ प्रणामी कपारलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म अनुरोध गरेँ। आदरणीय सुनिल बाबु उहाँहरूलाई खाना माथि व्यवस्थापन गरिदिनुको लागि अनुरोध गरेँ बाबु मैले। सरहरूलाई खानाको खाना खुवाएर मात्रै बन्दोबस्त गरिदिनु, बिदाई गर्नको लागि अनुरोध गरेँ। यहाँहरूको व्यस्तताको समय लाई पनि यहाँहरूले हाम्रो संस्थाको कार्यक्रमलाई विशेष म कार्यक्रमलाई अगाडि बढाउने क्रममा म लेखाको समितिको तर्फबाट लेखा समितिका संयोजक सम्बरबहादुर गुरुङज्यूलाई लेखाको प्रतिवेदनसहित संस्थाको वडाको तर्फबाट र उहाँको व्यक्तिगत तर्फबाट पनि शुभकामना मन्तव्यका लागि पनि मैले अनुरोध गर्दछु।
सर्वप्रथम त जाडोको समयमा उपस्थित हुनुभएकोमा सबैलाई मैले नमस्कार गरेँ र आज यस आशिमाला बचत तथा ऋण सहकारी संस्था पूर्ण सहकारी संस्थाका सदस्यज्यूहरू र हामीले सहकारीको नीति नियमलाई चाहिँ औँल्याउँदै प्रत्येक वर्षको वार्षिक सभा गर्नुपर्ने दायित्व हो र यसमा हामीले चाहिँ यस सहकारीको वार्षिक सभा चाहिँ आज 14औं वर्षको पार गर्दैछ। हामी यस संस्थालाई चाहिँ बिस्तारै सुरु गर्दै गर्दै अहिले यो रूपमा यो अवस्थामा आइपुग्न पनि सहकारीको सदस्यता र सहकारीको र व्यवस्थापन र सहकारीको विभिन्न उपसमितिहरू र सहकारीको सल्लाहकार समितिहरूमा निर्भर रहने गर्दछ। आज तपाईहरूको समक्ष हामीले चाहिँ निडरसँगले म बुनापा 11 को जनप्रतिनिधिको हैसियतले र लेखा समितिको संयोजकको हैसियतले म अगाडि ढुक्कसँगले भन्न सक्दछु कि यस आशिमाला बचत तथा ऋण सहकारी यस एरियाकै सबैभन्दा राम्रो र सँगले चलायमान भएको छ। तपाईँहरू हामीहरूकै समूहबाट यसरी गर्नुमा हामीले गौरव गर्नुपर्दछ र आज हामी यस्तो अवस्थामा पनि हाम्रो सहकारीले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ कुनै पनि कन्जुसाइ नराखिकन बजारको व्यवस्था र दिनुपर्ने सुविधा सबै हर प्रयास रूपले कर्मचारी र व्यवस्थापन समितिले चाहिँ काहीँ पनि कमी।
तथा ऋण सहकारी संस्थाका सचिव पाण्डव गुरुङज्यू। अब म पहिलो धन्यवाद दिन चाहन्छु हाम्रो यस अल्फा डी फुटसललाई, जुन अल्फा डी फुटसलले हामीलाई यो कार्यक्रम गर्नको लागि यो स्थान प्रदान गर्नुभयो र यो प्रदान गर्नुभएको कारणले गर्दाखेरि अहिले हामी एकदम खुल्ला रूपमा एकदम आनन्दसँगले घाम ताप्दै चाहिँ हामीले यो कार्यक्रम गर्न सफल भइरहेका छौँ। र यो कार्यक्रममा आज प्रमुख अतिथिको लागि हामीले जुन बुनपा 11का अध्यक्षज्यूलाई निमन्त्रणा गरेका थियौँ, उहाँ आफ्नै काम व्यस्तताले आउनु भएन, तर पनि हामीले सम्झेका छौँ र उहाँको शुभकामना पनि प्राप्त भइसकेको छ। उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हाम्रो प्रमुख अतिथिज्यूहरू आफ्नो कार्यव्यस्तताले कति फसिसक्नु भएको छ, तर पनि हाम्रो अहिले माझमा हुनुहुन्छ हाम्रो वडाका प्रतिनिधिज्यूहरू, हाम्रो सम्बरबहादुर गुरुङ जो हाम्रो यस आशिमाला बचत तथा ऋण सहकारी संस्थाका लेखा संयोजक, साथै उहाँ जनप्रतिनिधि हुनुहुन्छ। त्यसै गरी हाम्रो शर्मिला गौतम म्याम हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ। त्यसै गरी अन्य हामीले वडा प्रतिनिधिज्यूहरूलाई सम्झेका थियौँ, जस्तो गङ्गा परिवार, राजेन्द्र अधिकारी, उहाँलाई सम्झेका थियौँ, उहाँहरू चाहिँ उपस्थित हुनु भएन। त्यसै गरी हाम्रा आजका हाम्रा यस संस्थाका सल्लाहकारज्यू तथा हाम्रो संस्थापक अध्यक्षज्यू हुनुहुन्छ तोकबहादुर गुरुङज्यू, त्यसै गरी संस्थाका सल्लाहकार आशबहादुर भुजेलज्यू, त्यसै गरी संस्थाका सल्लाहकार रत्नबहादुर गुरुङज्यू, उहाँ आज आफ्नो कार्यव्यस्तताले उपस्थित हुनुभएको छैन। साथै हाम्रो गोपाल प्रसाद घलेज्यू भाषण गरिसकेका छु। हाम्रो लेखा समिति जो तीर्थमाया गुरुङज्यू, गौतम गुरुङज्यू, त्यसै गरी ऋण उपसमितिका पूर्णबहादुर गुरुङज्यू, जो उहाँ तपाईँले सबै उहाँको वार्षिक प्रतिवेदनसम्म सुनिसक्नु भएको छ। त्यसै गरी उहाँ सदस्य सन्ध्या गुरुङज्यू, रिना गुरुङज्यू, शिक्षा उपसमिति हुनुहुन्छ उषा गुरुङज्यू, उहाँले पनि आफ्नो प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ। त्यसै गरी सदस्य गगल गुरुङज्यू र मनमाया गुरुङज्यू र साथै हाम्रो आदरणीय शेयर सदस्यज्यूहरू जो तपाईँहरू आफ्नो ठाउँमा पाल्नु भएको छ, वार्षिक साधारण सभालाई सफल पार्नको लागि सहयोग गरिरहनु भएको छ, एकदम खुसी लागेको छ। त्यसै गरी हाम्रो यस कार्य समितिका उपाध्यक्ष बुद्धराज गुरुङज्यू, पाण्डव गुरुङज्यू सचिवज्यू, त्यसै कोषाध्यक्ष हाम्रो जया गुरुङज्यू, त्यसै गरी सदस्य दुर्गा गुरुङ राई, त्यसै गरी हाम्रो पूर्ण गुरुङमा अलरेडी हाम्रो उसमा हुनुहुन्छ, त्यसै गरी विष्णु गुरुङ लगायत हाम्रो कर्मचारी हाम्रो व्यवस्थापकमा सुनिल गुरुङ, लेखा व्यवस्थापक रेखा गुरुङ र कर्मचारी भाइ बहिनीहरू र अन्य बजार व्यवस्थापनका भाइ बहिनीहरू सबैजनालाई मैले आजको यो वार्षिक साधारण सभामा चाहिँ यो चिसो चिसो मौसमको न्यानो अभिवादन गर्न चाहेँ। जय आशिमाला। र अब म तपाईँहरूलाई हाम्रो जति पनि समितिहरू हुनुहुन्छ, लेखा समिति र विभिन्न ऋण उपसमिति र शिक्षा उपसमिति समितिका संयोजकज्यूहरूले तपाईँहरूलाई प्रायः सबै कुरा बताइसक्नु भएको छ। यो अध्यक्षको प्रतिवेदनमा पनि लगभग त्यस्तै त्यस्तै मिल्न जाने कुराहरू छ। त्यसैले मैले त्यो कुरालाई हामीले नदोहोऱ्याइकन मैले चाहिँ सरस्वती एकदम छोटो रूपमा तपाईँहरूलाई चाहिँ केही प्रस्तुति दिन चाहन्छु। र तपाईँहरूलाई थाहै छ, यो आशिमाला बचत तथा ऋण सहकारी संस्था चाहिँ अहिले 14 वर्ष पुगेको छ, 14औँ वार्षिक साधारण सभा हाम्रो। र यो 14औँ वार्षिक साधारण सभा गर्दै गर्दाखेरि हामीले चाहिँ यो अहिलेसम्मको प्रगति विवरणहरू हेर्दाखेरि हाम्रो एकदम अवस्था हामी आफैले पनि महसुस गर्छौँ, एकदम राम्रो रहेको छ। हामीले चाहिँ यो सुरु गर्ने बेलामा चाहिँ यो विभिन्न जिल्लाबाट यस गाविसमा बसोबास गर्दै आइरहेका जति पनि हामी यहाँ छौँ गुरुङ दाजुभाइहरू समुदायमा चाहिँ एउटा एकता, गुरुङ जातिको हित र भाषा धर्म बचाउने क्रममा 2055 सालमा हाम्रा अभिभावक जो मैले तपाईँलाई नाम वाचन गरिसकेको छु, संस्थापक अध्यक्ष तोकबहादुर गुरुङजी हुनुहुन्छ, उहाँको अध्यक्षतामा गुरुङ समाज कल्याणकारी सङ्घको स्थापना भएको थियो, जुन हामीले यसमा पनि देख्न सक्छौँ। र हामी अहिले गुरुङ समाज कल्याणकारी सङ्घको भवनमै हाम्रो कार्यालय रहेको छ। र यो उक्त संस्थाका सदस्यहरूबीच चाहिँ हामीले अब आफ्नो सदस्यहरूबीच सहकार्य गर्दै केही यो रकमहरू चाहिँ बचत गर्ने र संस्थाको सदस्यलाई आवश्यक पर्दाखेरि सहयोग गर्ने भनेर हामीले जुन एउटा सानो रकमबाट सुरु गरेका थियौँ र कारोबार गर्दै गर्ने क्रममा चाहिँ यो विभिन्न यो व्यवस्था र कानुनको रूपमा सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा उद्देश्य रहेको हामीले यो सानो रूपमा हामीले सञ्चालन गरे तापनि पछि यसरी हामी गर्दै जाँदाखेरि यसलाई चाहिँ अलिकति व्यवस्थित रूपमा र कानुनी रूपमा नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सबै हाम्रो साथीभाइहरूको सल्लाह भए अनुसार हामीले चाहिँ 2068 सालमा यस क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण हाम्रो गुरुङ दाजुभाइहरू र अन्य दाजुभाइहरूलाई समेटेर हामीले चाहिँ हाम्रो यस आशिमाला बचत तथा ऋण सहकारी संस्थाको चाहिँ दर्ता गरेका हुन्छन्। त्यतिखेर चाहिँ यो हामीले नियमअनुसार हामीले चाहिँ 25 जना शेयर सदस्यबाट जम्मा 5 लाख रुपियाँ जम्मा गरेर चाहिँ हामीले सुरु गरेका थियौँ। अहिले हामीले यो 14औँ वार्षिक साधारण सभा मनाउँदै गर्दाखेरि हाम्रो यस आशिमाला बचत तथा ऋण सहकारी संस्थामा 850 जना शेयर सदस्यहरू हुनुहुन्छ। हामीले 25 जनाबाट सुरु गरेको, हेर्नुहोस् लगभग 850 जना भन्ने बित्तिकै यसमा चाहिँ 825 जना चाहिँ हाम्रो वृद्धि भइसकेको छ हाम्रो यो 14 वर्षको अन्तरालमा। हाम्रो त्यतिखेर हामीले 5 लाखबाट सुरु गरेका थियौँ, अहिले आएर चाहिँ हाम्रो सेयर पुँजी चाहिँ हाम्रो 5 लाखबाट 1 करोड 62 लाख भइसकेको छ। र अहिलेसम्म हामीले कुल पुँजी हाम्रो अहिलेसम्म यो आशिमाला बचत तथा ऋण सहकारी संस्थामा अहिले हाम्रो कुल पुँजी 11 करोड 40 लाख 35,194 रुपियाँ। तपाईँहरू सबैले जानिराख्नुपर्छ हाम्रो यस आशिमाला बचत तथा ऋण सहकारी संस्थाले के गर्दैछ, कति पैसा जम्मा गर्दैछ, सेयर सदस्यहरू कति छन् र यसको नाफा नोक्सान के के भइरहेको छ। किनभने तपाईँ सेयर सदस्यहरू तपाईँ हाम्रै कारणले गर्दाखेरि नै तपाईँहरू यो हामी यो आशिमाला यो स्थानमा आइपुग्न सफल भएका छौँ। तपाईँहरूकै सहयोग, सल्लाह, सुझावले गर्दाखेरि हामी यो अवस्थामा भएको र आउँदा दिनहरूमा पनि तपाईँहरूको यस्तै सल्लाह सुझावको खाँचो छ। तपाईँहरूले चाहिँ यस्तो खालको सल्लाह सुझाव दिनुहोला। र हामीले चाहिँ अहिले त्यतिखेर हामीले यो हाम्रो कार्यालय पनि थिएन, हामीले त्यतिखेर एउटा सानो दुईवटा कोठा यहीँमाथि लिएर हामीले चाहिँ सुरु गरेका थियौँ। अहिले हाम्रो चाहिँ कर्मचारी यो हाम्रो के भन्छ आर्थिक भार अगाडि बढ्दै गर्दाखेरि हामीले अलिकति वृद्धि गर्दै गर्दाखेरि हामीले यो यहाँ घरको जुन कार्यालयको कोठा पनि हामीले बढाएर चारवटा कोठामा सञ्चालन गर्दैछौँ अहिले। र कर्मचारी पनि हामी पहिला 2 जना थियो भने अहिले हामीले 7 जना कर्मचारी मार्फत हामीले हाम्रो यो आशिमाला चलाइरहेका छौँ। र अहिलेसम्मको हाम्रो अवस्था हेर्दाखेरि अन्य सहकारीको तुलनामा हामीले आफ्नोलाई मात्रै राम्रो, जसले पनि आफैलाई आफ्नोलाई राम्रो भन्छन् नै, हामीले पनि गर्व गर्नुपर्छ। अहिलेसम्म त्यस्तो खालको कुनै पनि नराम्रो र मान्छेले आशिमालाको कुरा काट्ने त्यस्तो खालको अवस्था सिर्जना भएको छैन र नहोस् पनि। यसमा चाहिँ हामी सबैको जिम्मेवारी पनि छ, ताकि यो आशिमालामै तपाईँहरू रहेर, सदस्य रहेर तपाईँ आफूले फाइदा लिने कुरा र फाइदा अरूलाई दिलाउने कुरा, अनि त्यस पछाडि मैले भन्न खोजेको तपाईँले आफूलाई आवश्यक परेको बेलामा लोन लिनुहुन्छ र त्यो लोन अरूलाई पनि दिलाउन लाउनुहुन्छ, तर आफूले लिएको लोन र आफूले अरूलाई दिलाएको लोनलाई चाहिँ समयमा ब्याज भुक्तानी गरिदिनको लागि, त्यसै गरी आफूले पनि समयमा ब्याज भुक्तानी गर्ने र आफूलाई भएको खण्डमा त्यसलाई लोन फिर्ता गरेर आफ्नो यो ऋणीको चाहिँ त्यो उसबाट मुक्त भएर बस्नु अझै राम्रो हुनेछ। र अन्य साथीभाइलाई पनि त्यस्तै खालको सल्लाह सुझाव दिनुहोला। र हामीले तपाईँहरूकै लागि खोलेको संस्था हो। अहिलेसम्म हामीलाई त्यस्तो खालको कुनै पनि भनौँ न ठुलो यस्तो अब समस्याहरू आइपरेको छैन। हामीसँग अहिले अलिकति यो ऋणमा अघि नै हाम्रो ऋण संयोजकज्यूले भनिसक्नु भएको छ, अलि ऋणमा कडाइ गरेको छु भनेर। अवस्था नै त्यस्तै छ, त्यसले गर्दाखेरि कडाइ नगरी पनि हुँदैन। सबैलाई आवश्यकता त होला, तर आवश्यकता भए पनि अब आवश्यकता हुँदैमा सबैलाई फुतफुत दिन निकालेर दिन पनि मिल्दैन, किनभने एउटा संस्थाको पनि आफ्नै नियम कानुनहरू छ, नियमभित्र रहेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि कतिलाई चित्त बुझिरहेको पनि हुनसक्छ, कसैलाई नबुझेको पनि हुनसक्छ, तर पनि यो नियममा रहेर चल्नुपर्ने अवस्थालाई तपाईँहरूले पनि मध्यनजर गरी सहयोग गरिदिनु होला। र यो हामीले चाहिँ जसले यो बचत गर्ने गर्नुभएको छ, बचतलाई पनि तपाईँले एकदम नियमित गरिदिनु होला। र अर्को कुरा तपाईँलाई हामीलाई भन्न मन लागेको कुरा के छ भने, तपाईँलाई आवश्यक परेको बेला चाहिँ यहाँबाट ऋणहरू भनौँ न लिनुहुन्छ, लैजानुहुन्छ, तर तपाईँहरूलाई पैसा राख्नु पर्यो भने, तपाईँसँग भएको पैसा चाहिँ बचत गर्नु पर्यो भने चाहिँ यसमा भन्दाखेरि अन्त्य अलिक त्यस्तो खालको सुन्न आएको कुरा हो। तपाईँले अन्त चाहिँ धेरै प्रायोरिटी दिनुहुन्छ। सकेसम्म लिने काम पनि र दिने काम पनि यहीँ गरिदिनु भयो भने एकअर्कामा हातेमालो हुनेछ भन्ने चाहिँ हामीले चाहिँ सोचेका छौँ र तपाईँले त्यो गरिदिनु होला भन्ने हामीले चाहिँ तपाईँलाई अनुरोध गर्दछौँ। किनभने तपाईँले अब लिने बेलामा फाइदा मात्रै लिने, अब दिने बेलामा चाहिँ त्यस्तो खालको गरिदिनु भएन भने त त्यो हुँदैन। र सँगसँगै हामीले चाहिँ प्रत्येक वर्ष तपाईँहरूले दिनुभएको, बचत गर्नुभएको तपाईँको सेयर मार्फत हामीले जति कमाउन सक्यौँ त्यो चाहिँ हामीले एकदमै संस्थालाई चाहिँ आफ्नो आवश्यक त्यो उसमा रहेर चाहिँ तपाईँहरूलाई लाभांश पनि वितरण गरिरहेका छौँ। जुन लाभांश तपाईँले अन्तमा पनि बुझ्नुहोला, हामीले चाहिँ यो कार्यक्रमलाई कुनै पनि तामझाम नगरिकन, किनभने हामीले अन्यत्रको सहकारीहरू हेर्दाखेरि धेरै तामझामका साथ चाहिँ एकदम मजाले गरिराख्नु भएको छ। ठुल्ठुलो अब पार्टी मलमा गर्नुभयो होला, ठुल्ठुलो उसमा चाहिँ गर्नुभयो होला, तर हामीले त्यसरी गर्नुभन्दाखेरि हामीले यस्तै सानै तरिकाले गरौँ, साधारण तरिकाले गरौँ, बरु त्यो बाँकी केही उ भएको चाहिँ हामीले आफ्नै सेयर सदस्यहरूको लागि होस् भनेर हामीले चाहिँ सकेसम्म कम्ती खर्चमा चाहिँ हामीले यो वार्षिक साधारण सभालाई सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ। र भन्दै गर्दा पनि आवश्यक कुरा त गर्नै पर्यो। अब यसपालि पनि पोहोर हामीले लुक्समा गरेका थियौँ, यसपालि हामीले दरबारमा गर्ने कि भनेर एउटा ठुलो यहाँ चाहिँ अगाडि दरबार भन्ने चाहिँ एकदम पार्टी मल खोलेको छ, त्यहाँ गर्ने कि भनेर हामीले त्यो पनि हामीले एउटा उ चाहिँ गरेको चाहिँ होइन, नगरेको चाहिँ होइन, अध्ययन चाहिँ गऱ्यौँ, तर अलिकति खर्चिलो। त्यसरी गऱ्यौँ भने हाम्रो सेयर सदस्यलाई लाभांश दिन सक्दैनौँ, अलिकति गाह्रो हुन्छ। सँगसँगै हाम्रो यहाँ आशिमाला आफैमा पनि चलाउन गाह्रो हुन्छ। त्यस्तै त्यस्तै यो कार्य समितिको हाम्रो छलफल अनुसार हामीले आफ्नो भवन छँदैछ, अब यो ठाउँ पनि उपलब्ध हुने हुन्छ कि यसलाई पनि कोसिस गरौँ भन्ने उसमा सबै साथीभाइहरूको कार्य समितिको सल्लाह अनुसार सल्लाह गर्दाखेरि यो ठाउँ पनि उपलब्ध भयो र हामीले यसरी कार्यक्रम गर्न सफल भइरहेका छौँ। र आउँदा दिनहरूमा पनि तपाईँहरूले एकदम ढुक्क भएर आफूले लगानी गर्नुहोस् र ऋण पनि लिनुहोस्। आउँदा दिनमा तपाईँहरूले यसै गरी यसलाई निरन्तरता दिनुहोला भन्दै अब आजको यो वार्षिक साधारण सभा सफल पार्नको लागि तपाईँ सबैजना कार्यव्यस्तताका बावजुद पनि यहाँ उपस्थित भइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। एकदम अब ध्यानपूर्वक सुनिदिनु भएको छ र सँगसँगै हाम्रो यो कार्यक्रममा उपस्थित सम्पूर्ण अन्य अतिथिज्यूहरूलाई कतिलाई मैले नाम उच्चारण गर्न सकिनँ र सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण हाम्रो कार्य समिति साथीहरू, कर्मचारी साथीहरू, हाम्रो सेयर सदस्यज्यूहरू सबैजनालाई फेरि पनि म धन्यवाद भन्दै म यो आफ्नो अध्यक्षको प्रतिवेदन एकदम, किनभने मैले सकेसम्म यो धेरै लामो नगरौँ, सबैले बताइसक्नु भएको छ, कोषाध्यक्ष पनि आउँछ, तपाईँलाई पछि त्यसको बारे उ गर्नुहुन्छ। र यो अध्यक्षको प्रतिवेदनप्रति तपाईँहरूलाई कुनै पनि गुनासोहरू, कुनै पनि छलफल भए, कुनै पनि सल्लाह सुझाव भए हाम्रो बन्द सत्रमा फेरि पनि हामी जोडिनेछौँ। त्यतिखेरसम्मको लागि तपाईँले फेरि धैर्य गरेर बसिदिनु होला। हाम्रो अतिथिज्यूहरूको पनि केही शुभकामना मन्तव्य छ, सुनिदिनु होला। किनभने हामीले सबैले यो यसमा हामी रमाउन मात्रै आएका होइनौँ, हामीले केही काम कुरा बुझ्नु पनि पर्छ। यो आशिमालयले के गर्दैछ, कसो गर्दैछ, अब के गर्दा हुन्छ, सल्लाह सुझाव दिनु पाए हुन्थ्यो, त्यस्तो खालको छ भने तपाईँहरूले यसरी दिनुपर्छ भन्दै मेरो यो प्रतिवेदन म यहीँ टुङ्ग्याउन चाहन्छु। सबैजना आइदिनु भयो, फेरि पनि धन्यवाद। जय सहकारी। Thank you.
धन्यवाद संस्थाका अध्यक्षज्यू। अध्यक्षज्यूले आफ्नो छोटो मिठो र एकदम सान्दर्भिक आफ्नो प्रतिवेदन पेश गरेर जानुभयो। संस्थाको बारेमा उहाँले साँच्चै नै भन्नुपर्दा हामीले उहाँको अभिभावकत्व संस्थाले जबदेखि अध्यक्षता पायो तबदेखि संस्थाले छुट्टै खालको एउटा अनुभूति गर्दै संस्थाले छुट्टै एउटा चाहिँ फड्को मारेको हामी सम्पूर्ण सेयर सदस्य र हामी कार्य समितिले यो कुरा अनुभूति गरेका छौँ र उहाँलाई लागि विशेष धन्यवाद दिन चाहन्छु सिङ्गो संस्थाको तर्फबाट। म अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले संस्थाको केही कर्मचारी, संस्थाको केही सदस्य, संस्थाको केही सल्लाहकार समिति, सेयर सदस्यहरूलाई गरे। बुढाबुढी छ भने बसेर दिउँ। यहाँलाई विशेष विशेष धन्यवाद एम कुमारीज्यू, यहाँको निरन्तरता प्रतिनिधिको रूपमा उपस्थित भइदिनुको लागि मैले अनुरोध गरेँ। अब हामीले लक्ष्मी सोनाज्यूलाई म उहाँले मानिराख्नु भएको छैन, तर हामी अन्तिमसम्म छु। आज उहाँ हुनुहुन्छ र संस्था छ भन्ने एउटा अनुभूति भएको छ। विशेष धन्यवाद। र होल संस्थाको तर्फबाट उहाँलाई विशेष सम्मान र विशेष धन्यवाद हामी व्यक्त गर्दछौँ।